हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति कार्यक्रम खोजमा। दर्शकवृन्द, इन्टरनेटको माध्यमबाट विश्वभर तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँको हाम्रो हामी सबैको टेलिभिजन काष्ठमण्डप टेलिभिजनबाट तपाईँले अहिले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। दर्शकवृन्द, अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट यो स्थानमा छु, जहाँ यो क्रिकेटको यो भवनहरू बन्दैछ, यहाँ क्रिकेट खेल्ने ग्राउन्डहरू बन्दैछ र महानगरपालिकाले, भरतपुर महानगरपालिकाले दिएको जग्गामा धुर्मु सुन्तली फाउन्डेसनले यहाँ यो भवन तथा ग्राउन्ड निर्माण गर्न लागिरहेको हो र यसका संयोजकता गर्नुभएको छ हाम्रा धुर्मुस सीताराम कटेलजीले यसको जिम्मेवारी लिनुभएको छ र आज हामी यही सेरोफेरोमा रहेर यो रङ्गशालाको बारेमा विस्तृत जानकारी गराउनेछौँ। र अहिले म तपाईँहरूलाई यो रङ्गशालाको भित्र म तपाईँलाई प्रवेश गराउँदैछु। यो हेर्न सक्नुहुन्छ रङ्गशाला। दर्शकवृन्द, अहिले हामी यो गेटको भित्र प्रवेश गर्दैछौँ। यो देख्न सक्नुहुन्छ तपाईँले, यहाँ भवनहरू निर्माण हुँदैछन्। अहिले बाहिरबाट ल्याइएका किनमेल गरिएका सामानहरू, सामग्रीहरू, छड सिमेन्टहरू राख्ने यो भवनहरू निर्माण हुँदैछ। यहाँ प्रहरी बस्ने बिटहरू निर्माण हुँदैछ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो अहिले यो प्रहरी बिट, यो प्रहरी बस्ने भवनको यो निर्माण हुँदैछ। यसै सेरोफेरोमा रहेर हामी यहाँका यस कार्यक्रमका अभियन्ता चन्द्रबहादुर खड्काज्यू यहाँ हुनुहुन्छ हाम्रो माझ। म चन्द्रबहादुर खड्काजीसँग कुराकानी गर्न गइरहेको छु। हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति कार्यक्रम खोजमा।
नमस्कार यहाँलाई। हजुर, काष्ठमण्डप टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार छ।
र अहिले तपाईँ यहाँ देखिरहेको छु, एकदम निकै खटिरहनु भएको छ।
हजुर।
देखिरहेको छु।
हजुर।
आफ्नो समयलाई यहाँ दिनुभएको छ।
हजुर।
आफ्नो व्यवसायलाई छोडेर सामाजिक कार्यमा तपाईँले चाहिँ यहाँ आफ्नो समय दिनुभएको छ। कस्तो अनुभव भइरहेको छ?
एकदम खुसीको अनुभव भइरहेको छ। यो राष्ट्र निर्माणको काम हो, राष्ट्र बनाउने काम हो यो, होइन, समाज बनाउने काम हो, राष्ट्र बनाउने काम भएको हुनाले यसलाई हामी खुसी नै मान्नुपर्छ।
अहिले के भयो बनिरहेको?
यो हाम्रो प्रहरी पोस्ट हो। यो हाम्रो रङ्गशाला निर्माणको लागि भनेर खटिनुभएका चाहिँ सुरक्षाकर्मीहरूको लागि एउटा प्रहरी पोस्ट हो।
प्रहरी पोस्ट। यहाँ कतिजना बस्नुहुन्छ प्रहरी?
यहाँ अहिले एकजना खैरीको कमान्डमा एकजना हवलदार साहब र चारजना प्रहरी जवान गरेर छजनाको टोली छ उहाँहरूको लागि बनाइएको हो।
अहिले यहाँ प्रहरीले प्रोटेक्सन गर्नुभएको छ नि, यहाँ प्रहरीहरूले चाहिँ सुरक्षा दिनुभएको छ होला, होइन?
हजुर, उहाँहरूले सुरक्षा दिइरहनु भएको छ यहाँ।
यो अस्ति हिजो अस्ति नि धेरै नै विवादको कुराहरू आएको थियो।
हजुर।
होइन, तर त्यसलाई चाहिँ विवाद नभनौँ, एउटा मिसअन्डरस्ट्यान्डिङ होइन, त्यो भएको हो।
मिसअन्डरस्ट्यान्डिङ।
र अहिले कस्तो छ अहिलेको यहाँका समाज कार्यकर्ताहरू, यहाँका समाजले, यहाँका बासिन्दाहरूले अहिले चाहिँ कस्तो तपाईँहरूलाई कस्तो प्रोत्साहन दिनुभएको छ?
हामीलाई राम्रो प्रोत्साहन दिनुभएको छ। त्यो बेलाको एउटा समयको एउटा भनौँ न मिसअन्डरस्ट्यान्डिङ त्यो बेला उहाँहरूको भए तापनि यो उहाँले अलिकति गल्ती रियलाइज उहाँ गर्नुभएको छ। यो हामीले गर्नु नहुने काम बिस्तारै जानुपर्थ्यो, प्रोसेसली जानुपर्थ्यो। हामी एक्कासी यसमा यो आक्रामक भइयो भन्ने खालको उहाँले व्यक्त गरिसक्नु भएको छ। उहाँले अलिकति पश्चातापको रूपमा लिइसक्नु भएको छ र यसलाई बनाउनुपर्छ भन्ने कुरा हुनुहुन्छ। उहाँहरूको सहयोग हामीले प्राप्त गरिराखेका छौँ। अब यसमा धेरै उहाँहरू पोजिटिभ हुनुहुन्छ यो रङ्गशाला निर्माणको लागि।
अवश्य नै यो हामी सबैको हो, कुनै एकजना व्यक्तिको होइन, यो देशको हो, हामी सबै नेपालीको हो, हामी सबै समाजको हो। त्यसै कारण यसलाई चाहिँ माया गर्नुपर्छ, यसलाई संरक्षण दिनुपर्छ र यस्ता कार्यहरू हाम्रो चितवन जिल्लामा मात्र नभइकन हरेक जिल्लामा हुनुपर्छ र देशको विकास हुनुपर्छ र देशको विकासमा सम्पूर्ण नागरिक र जनताहरूले हामीहरूले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हामीले सोच्नुपर्छ र त्यो सोचको विकास हुनु पनि जरुरी छ। र जस्तै अहिले यहाँ कार्य भइरहेको छ, अलि यो कार्य चाहिँ अलिकति फास्ट, अलिक छिटो छिटो हुनुपर्ने होइन?
कामहरू पनि यी भनेका होइन, यी शिलान्यास पछाडिका हाम्रा संरचनाहरू उठ्ने कामहरू छुट्टै हुन्छन् ती भनेको होइन।
हजुर।
हाम्रो डिपिआर आइसके पछाडिको काम हो त्यो। अहिले हाम्रो डिपिआर आउने क्रममा छ। त्योभन्दा त्यसलाई पूर्वाधारका कामहरू जस्तो यहाँ हाम्रो देखिरहनु भएको छ, यहाँ यो हाम्रा पूर्वाधार जस्तो यो गोदाम घरहरू भयो होइन, सिमेन्ट गोदाम भयो एकातिर, एकातिर निर्माण सामग्रीका जस्तो साबेल बेल्चाहरू राख्ने, सिमेन्ट निर्माण सामग्रीका कुराहरू राख्ने, उता सेक्युरिटी पोस्टहरू बस्ने दुईवटा त्यहाँ देखिरहनु भएको छ गेटको अगाडिपट्टि दायाँ बायाँ होइन। हो त्यस्तै गरेर अब ती लगायत अब यो एउटा प्रहरी पोस्ट भयो, यो हाम्रो यो कम्पाउन्डभन्दा बाहिरपट्टि हाम्रा कामदारहरू बस्ने हाम्रो यो भ्यू टावर हो। भोलि गएर सामान्यतया मान्छेहरू बाहिरबाट आएर यहाँ के भइरहेछ भनेर हेर्नको लागि सम्पूर्णलाई हामी भित्र छिर्न दियौँ भने काममा डिस्टर्ब नहोस् भन्नको लागि र उहाँहरूको इच्छा चाहना पनि हेर्ने इच्छा चाहना पनि पुरा होस् भन्नको लागि यो हामीले भ्यू टावरको निर्माण गरिएको हो। र यतापट्टि देखिरहनु भएको छ अहिले यो दुबो, यहाँदेखिको लिएर यो यता यसको यो भवनभन्दा पछाडिपट्टि तलैसम्म छ हाम्रो।
त्यो हजुर, हामी एकछिन हेर्छौँ, हामी लाग्छौँ हेर्नलाई।
यतातिर हेर्नु होला। हजुर, यहाँले देखिरहनु भएको छ, यहाँदेखि यो सम्पूर्ण हामीले दुबो लगाइएको थियो। त्यो बेला डिस्टर्ब भएर हामीले 2 महिना जति काम बन्द गर्दाखेरि अनावश्यक एकदम लामा लामा झारहरू आएको थियो। त्यो झारलाई हाम्रो हटाउने काम र दुबो गोड्ने काम भइराखेको छ अहिले यहाँ हाम्रो।
अनि जस्तै अब यो कार्यपछि जुन हामीले चाहिँ यो फिल्डमा जुन क्रिकेट रङ्गशालाको जुन हामीले यो थालनी गरेका छौँ, यहाँ जुन पिच हुन्छ नि, जुन क्रिकेट खेल्ने पिच, यहाँ कतिवटा पिच बन्छ,
हजुर हजुर, यो अहिलेसम्म 7वटादेखि 9वटा बनाउने भन्ने कुरा छ। त्यहाँ यकिन भएको छैन। डिपिआर आइसके पछाडि त्यसलाई कतिवटा बनाउने, कतिवटा अर्थ छ भन्ने खालको त्यो पनि त्यतिखेरै डिक्लेयर हुन्छ।
कति वर्षमा चाहिँ यो निर्माण सकिन्छ जस्तो लाग्छ?
हजुर, यो शिलान्यास भएको मितिले 2 वर्षभित्रमा यसलाई चाहिँ सम्पूर्ण यो अर्थ जुटेको खण्डमा, मेन कुरो त पैसाले गर्ने काम हो, पैसा जुटेको खण्डमा त 2 वर्षभित्रमा र या वा त्योभन्दा सो नै अगाडि नै हामी सक्छौँ भन्ने खालको कमिटमेन्ट हामीले गर्नुभएको छ धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष श्री सीताराम कटेलज्यू धुर्मुस।
गर्नको लागि, यो कार्य गर्नको लागि, किनभने आज धुर्मुस एउटा कलाकार भएर कलाकारको आफ्नो कला देखाएर एउटा सुखी जीवन बिताउनु पर्ने ठाउँमा आज त्यसलाई पनि अलिकति थाँती राखेर यो देशलाई केही गर्छु र यो देशमा पनि मरेर लानु केही पनि छैन, मरेर जाँदा केवल नाम मात्र रहन्छ भन्ने सोचका साथ आज उहाँले आफ्नो आँट र बल प्रयोग गरेर सम्पूर्ण नेपाली जनता, नेपाली नागरिकसँग हात जोडेर 300 करोडको सोच लिएर यो आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो थालनी गर्नुभएको छ। यसमा सबै पूर्ण नेपाली नागरिकहरूले सहयोग गर्नुपर्छ भन्ने हामीले यो आशा एवं विश्वास गरेका छौँ र सम्पूर्ण नागरिक नेपालीहरूले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेटलाई सहयोग गर्नुपर्छ भन्ने हामीले एउटा सल्लाह सुझाव पनि दिएका छौँ र गर्नैपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छौँ। जस्तो चन्द्र सर, यो 300 करोड यो को आयोजनामा 3 अर्बबाट मात्र यसलाई चाहिँ यो यसको चाहिँ संरचना पूर्ण रूपले निर्माण हुन्छ भन्ने जुन सोच लिएका छौँ, अहिलेसम्म कति जति फन्ड कलेक्सन भएको
हजुर, अहिलेसम्मको फन्डको बारेमा त खासै यकिन छैन, हामीसँग यहाँ अकाउन्टेन्ट हुनुहुन्न होइन।
लगभग?
लगभग 5 सम्पूर्ण रकमहरूलाई यो गर्दाखेरि 6-7 जति भयो कि भन्ने अनुमान हो। 6-7 जति हुन्छ कि सम्पूर्ण जोड्दाखेरि भन्ने हो, 6-7 करोड जति।
दर्शक अहिले यो प्रत्यक्ष प्रसारणमा मैले हाम्रो कलाकार धुर्मुस सीताराम कटेलज्यूलाई पनि लिने मैले एउटा सोच राखेको थिएँ, तर एउटा कारणवश अहिले हामी चितवनमा छौँ। यो चितवनको रामपुर भन्ने ठाउँमा यो मलाई चाहिँ यो अन्तर्वार्तामा यो लाइभ प्रत्यक्ष प्रसारणमा ल्याउन सकिनँ र यस्तै फेरि कुनै दिन मैले उहाँलाई ल्याउने बाचासहित अहिले हामीसँग कुरा गर्दै हुनुहुन्छ चन्द्रबहादुर खड्काज्यू।
चन्द्र खड्का
र चन्द्रबहादुर खड्काज्यू यहाँका लोकलहरूलाई पनि यहाँ प्राथमिकता दिएको छ कि छैन? यहाँका लोकलहरूलाई पनि
यहाँको लोकलहरूलाई अहिले यहाँको कामदारको रूपमा हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, मिस्त्रीको रूपमा हुनुहुन्छ, लेबरको रूपमा हुनुहुन्छ। यहाँ हाम्रो दुबो गोड्ने काम पछाडि भइराखेको छ, त्यसमा उहाँहरू नै लोकलवासी नै हुनुहुन्छ। उहाँले हामीलाई यत्रो संरचना गरियो, बनाइयो, उहाँहरू लोकलवासीले नै बनाउनु भएको यो
यो सबै
सबै उहाँ लोकलवासीले बनाउनु भएको, तर उहाँ डेली वेजेसको रूपमा उहाँलाई हामीले पैसा भुक्तानी गरेर लेबरको रूपमा या मिस्त्रीको रूपमा गरेर पैसा दिएर गराएको।
यो सम्पूर्ण यो जस्तै यो निर्माणको जिम्माहरू कुन ठेकेदारलाई दिएको यो थाहा छ?
यो अहिले ठेकदारलाई भन्ने कोही पनि छैन, हामी आफैले हेरिराखेको, धुर्मु सुन्तली फाउन्डेसनले आफैले हेरिरहेको छ। यो ठेकदारी सिस्टम भनेको डिपिआर आइसके पछाडि पछि हाम्रो भित्र संरचना उठ्दाखेरि भित्रको रङ्गशाला नै ठ्याक्कै रङ्गशालाकै संरचना बनाउँदाखेरि चाहिँ ठेकदारको सिस्टम हो अहिले चाहिँ।
अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो दर्शक। दर्शकबिन, अहिले यो तपाईँ देख्न यो माटोलाई यो निलो त्रिपालले छोपिएको यो माटो हो। यो माटोलाई यो किन यसरी छोपियो र यसलाई किन सुरक्षित राखियो भन्ने एउटा चाहिँ अलिकति प्रश्नको विषय बनेको छ। त्यसै कारण मैले यो चन्द्रजीलाई चाहिँ यसको बारेमा म सोध्दैछु, यो माटो यो किन यसलाई छोपिएको यो त्रिपालले छोपिएको?
ए हजुर, यो बर्सातबाट बचाउनको लागि हो। यो आफै हामीले सुकाउनु पर्ने हो। सुकाउने क्रममा हामी सुकाइराखेको यो एक्कासी पानी आएको हुनाले हामीले यो अस्ति यो जुन डिस्टर्बेन्स छ त्यहाँदेखि नै छोपिएको हो यो। अब यसलाई चाहिँ घाम लागेपछि यसलाई हामीले सुकाउनु पर्ने हुन्छ।
यो माटो कहाँबाट ल्याउनु भएको?
यो काठमाडौँ ललितपुर जिल्लाको धापाखेलबाट ल्याएको सर।
यो किन यस्तो माटो यहाँ पाइन्थेन?
यो यहाँ नपाइने रहेछ, एउटा दमौली भन्ने ठाउँमा पाइने रहेछ र एउटा त्यहाँ पाइने हुनाले त्यहाँबाट ल्याएको हामीले।
यो के यो पिच बनाउनुलाई हो?
यो पिचको लागि हो सर, यो क्रिकेट पिचको लागि, क्रिकेट पिचको लागि।
क्रिकेट पिचको लागि, जुन बल जहाँ रनिङ गरिन्छ, बल जहाँ बलिङ गरिन्छ, ब्याटिङ र बलिङ गरिन्छ।
हजुर, जहाँ हजुर बलिङ ब्याटिङ गरिन्छ हो त्यो, त्यसको लागि हो सर।
ओके। अनि यसको चाहिँ यो अहिले यो हाम्रो यति माटोले यो हाम्रो रङ्गशालाको पिचलाई पुग्छ?
हजुर, यसलाई लगभग लगभग 30 टिप जति चाहिन्छ भनेको छ, लगभग लगभग 60 टिप जति आएको छ सर यो अहिलेसम्म।
60 टिप छ भनेपछि अझ 23 टिप बाँकी छ।
हजुर, अरू बाँकी आउन बाँकी छ सर। यो ल्याउने क्रम हुन्छ अलिक पछि, अब बनाउँदै गर्दाखेरि हामी ल्याउँछौँ यसलाई।
यो अहिले पछाडि देखिरहेको छ यो हल।
यो हजुर यसैको यो माटो प्रोसेसिङ, यो ग्राउन्ड सर्भिस युनिटको हल भनेर यो तारिएको। यो स्पेसल रूपमा यो माटोकै लागि भनेर यहाँ सरले भित्र पनि गएर देख्न सक्नुहुन्छ। भित्र यो माटोलाई सुकाएर यसलाई चाहिँ यसलाई कुटेर यसलाई धुलो बनाएर यसलाई अनावश्यक जस्तो सिसाहरू काठहरू हेर्नु, यसलाई चाहिँ हामीले अनावश्यक निकालेर यसलाई माटोको छान्ने काम भइराखेको छ सर।
जस्तै यो तपाईँले हामी दर्शकबिन यो हामी हेर्न सक्छौँ, यो पुरै ग्राउन्ड हो। हामी अहिले एकछिनपछि भ्यू टावर छ, त्यहाँबाट यो सम्पूर्ण संरचनाहरू देखिन्छ, त्यो देखाउँछौँ हामी एकछिनपछि। यो तपाईँ देख्न सक्नुहुन्छ, निकै नै ठुलो ग्राउन्ड छ। 20 बिघा 6 कट्ठामा यो निर्माण गर्न लागि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो दर्शकबिन।
20 बिघा 6 कट्ठा
र यो अहिले हामीले यहाँ केही त्यति संरचना बनेको संरचनाहरू चाहिँ निर्माण भइरहेको मात्रै देखिरहेका छौँ। अब केही वर्षपछि हामीले यहाँ भरिभराउ स्टुडियम, मान्छे बस्ने स्टेडियम देख्नेछौँ। र यो 300 करोड लगभग 3 अर्ब रुपियाँको लगानीमा यो निर्माण हुँदैछ। संयोजकको रूपमा ध्रुव हुनुहुन्छ र उहाँले निकै मेहनत गरेर यो कार्यलाई चाहिँ सम्पन्न गर्ने कोसिस गर्नुभएको छ। उहाँलाई हामी काष्ठमण्डप टेलिभिजनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र चन्द्रजी, अहिले अरू पनि के कुराहरू छन् यहाँ, जस्तै अरू पनि जुन तपाईँहरूले अहिले नयाँ सोचेर गर्नुभएको र अरू नयाँ निर्माणका कार्यहरू अब तुरुन्त थालनी गर्ने कार्यहरू के छन्?
तुरन्त थालनी गर्नुपर्ने हाल्नुपर्ने जस्तो यहाँ देखिरहनु भएको छ हजुरले, यहाँ यो ग्राउन्डमा यो रुखको बुटाहरू छ देखिरहनु, त्यो रुखको जरा हो यो सम्पूर्ण। यो जरालाई तुरन्तै हटाउने काम यो आजभोलि नै गर्ने भनेर भनिएको थियो होइन।
सम्पूर्ण अलि जस्तो कि मैले देखिरहेको छु यो ग्राउन्डलाई अलिकति क्लियर गर्नुपर्ने होइन।
यो क्लियर गर्ने हामीले क्लियर गरिराखेको थियौँ। यो पहिलाबाट रुख थियो, यो रुख हटाउनेमा काम गरेको छ, अझै सकेको छैन यिनीहरूले। यो कृषि मन्त्रालयले यो भनौँ कृषि क्याम्पसले यो यहाँको अस्तिको हटाएका काठहरू, काटेका काठहरू चाहिँ भर्खर यहाँ बाहिर लाने काम धमाधम भइराखेको छ। अझै यहाँ जराहरू सम्पूर्ण जराहरू बाँकी छन्, त्यस्ता जराहरू, यो जरा हटाउने काम पनि अब लगत्तै हामी तुरुन्तै गरिहाल्छौँ, भरे एक दुई दिनभित्रमै गरिहाल्छौँ यसलाई।
अहिले यो यति संरचना गर्नको लागि कति जति खर्च भइसक्यो?
अहिले हाम्रो संरचना गरे अनुसार हाम्रो उसमा हेर्दाखेरि लगभग 2 करोड चाहिँ खर्च भइसकेको छ सर। झट्ट हेर्दाखेरि हामीले यहाँ यस्तो केही पनि देखिँदैन, यहाँ दुई चारवटा टहराहरू देखिन्छ, अनि यहाँ यस्तो टहरा, यहाँ पर कामदार यो कम्पाउन्डभन्दा बाहिरपट्टि पनि टहराहरू छन् हाम्रा होइन। त्यस्तो यो हाम्रो यो यत्रो कम्पाउन्ड 20 बिघा 6 कट्ठालाई घेरिएका जुन तपाईँको जस्ता देख्नु भएको छ यहाँ होइन, रङ्गिन जस्ताहरू यसमा चाहिने तपाईँको पिलरको रूपमा फलाम प्रयोग गरिएको छ, त्यसमा तेर्सो भाटाको रूपमा प्रयोग गरिएको छ, त्यसलाई ठडाउने त्यो तेर्सो रूपमा ठडाउने त फेरि अर्को त्यसलाई सपोर्टको लागि भनेर फलामै प्रयोग गरिएको छ। लगभग यो नै तपाईँको 55-60 लाखको हाराहारीमा यसैमा खर्च भइसकेको छ सर। झट्ट हेर्दाखेरि, किन यो त देखिँदैन, झट्ट हेर्दाखेरि यो यत्रो एरिया घेरिराखेको छ, यहाँले देखिरहनु भएको छ।
दर्शकवृन्द, अहिले म छोटो कमर्सियल ब्रेक लिन चाहन्छु। तपाईँहरूलाई म अहिले भ्यू टावरमा लाने कोसिस गर्दैछु। अहिले पनि छोटो कमर्सियल ब्रेकको पालो दर्शकवृन्द। दर्शकवृन्द, अहिले हामी यो रङ्गशालाको भ्यू टावरतिर लाँदैछु तपाईँहरूलाई। यो भ्यू टावरबाट चाहिँ यहाँको रङ्गशालामा निर्माण गर्न लागि यो स्थलबाट स्पष्ट यो 22 बिघा 6 कट्ठा जग्गाको यो निर्माण स्थल हामीले हेर्न सक्छौँ स्पष्ट रूपमा। यो देख्न सक्नुहुन्छ यहाँ भ्यू टावर, अवलोकन स्थल भ्यू टावर भन्ने लेखिएको छ। यहाँ त्यस्तै यतापट्टि पार्किङ भन्ने लेखिएको छ। हामी यो भ्यू टावरको माथि जाँदैछौँ दर्शकवृन्द। यहाँबाट यसको एरिया एक्ज्याक्टली कति एरिया छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छौँ।
20 बिघा 6 कट्ठा,
कति?
20 बिघा 6 कट्ठा, 6 कट्ठा
20 बिघा 6 कट्ठा, 20 बिघा 6 कट्ठा यो निर्माणको लागि भरतपुर महानगरपालिकाले चाहिँ उपलब्ध गराएको छ।
महानगरपालिकाले उपलब्ध गराइएको हो।
यसमा महानगरपालिकाको मेयर रेणु दाहालको ठुलो भूमिका रहेको छ। यसलाई निकै नै उहाँलाई हाम्रो काष्ठमण्डप टेलिभिजनको तर्फबाट र चितवनवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिनैपर्छ। यो एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय यो क्रिकेट रङ्गशालाको यो स्थल हेर्न सक्नुहुन्छ तपाईँले दर्शक। यो म क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु अलिकति अगाडि आएर यहाँबाट यो स्थलहरू यसो घुमाएर देखाइदिनु हुन आग्रह गर्न चाहन्छु। यो हेर्न सक्नुहुन्छ 20 बिघा 6 कट्ठाको यो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो भवन निर्माण स्थल हो। यो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष लाइभमा छौँ। काष्ठमण्डप टेलिभिजनको स्क्रिनबाट तपाईँ हेर्दै हुनुहुन्छ। म दीपक खाँड, म प्रत्यक्ष लाइभमा छु। तपाईँको हाम्रो हामी सबैको टेलिभिजन काष्ठमण्डप टेलिभिजनबाट चितवनको यो रामपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट मैले तपाईँलाई प्रत्यक्ष यो प्रसारण गरिरहेको छु। यो घाँसै घाँस, तर केही दिनपछि यहाँ भवन र क्रिकेट खेल्ने पिच तपाईँले देख्न सक्नुहुनेछ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरू आएर क्रिकेट खेलिरहेको र हाम्रा नेपाली दर्शकहरूले ताली बजाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। 2 वर्षपछि यदि हामी सबै नेपालीहरूले सहयोग गरेमा र 3 अरब पैसा उठेमा यो स्थलमा क्रिकेट रङ्गशालाको निर्माण हुनेछ। दर्शकवृन्द, अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिममा म फेरि चन्द्रजीसँग, चन्द्रबहादुर खड्काजीसँग कुराकानी गर्न गइरहेको छु। तपाईँहरूले एकदमै आफ्नो स्वयंसेवकको भूमिका राम्रोसँग निभाउनु भएको छ र अझ राम्रोसँग निभाउनुहोस् भन्ने एउटा आग्रह र एउटा तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
र अन्तिममा छौँ हामी काष्ठमण्डप टेलिभिजनको पर्दामा हेरिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वको कुनामा हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई यो राष्ट्रको एउटा गौरवको विषय हो। यसलाई बनाउन सबैजना जुटौँ, सम्पूर्ण नेपालीहरू, स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली, सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो, हाम्रो गौरवको विषय हो भन्नेतिर सोच जाओस्, होइन? यसलाई हामीले नि बनाउनको लागि सबैजना मिलेर यसलाई सफल बनाऊँ, यो सफल होस् भन्ने चाहन्छु सर।
समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मुरी मुरी धन्यवाद, दुई चार कुरा राख्ने मौका दिनुभयो। यहाँ काष्ठमण्डप टेलिभिजनलाई विशेष गरेर मुरी मुरी धन्यवाद दिन्छु।
दर्शक, अहिले हामी काष्ठमण्डप टेलिभिजनको प्रत्यक्ष प्रसारणमा थियौँ र कार्यक्रम खोज मार्फत खोज्दै हामी यहाँ रामपुरको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेका थियौँ। विशेष धन्यवाद दिनुपर्छ भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूलाई, जसको पहलमा यो जग्गा उपलब्ध भयो र यसैको बल र आँटले गर्दा आज धुर्मु सुन्तली फाउन्डेसनले 300 करोड लगभग पैसा जुटाएर यो क्रिकेट रङ्गशालाको यो बनाउने सुरुवात भएको छ। यो सुरुवातलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यको एकदम सफल होस् र क्रिकेट रङ्गशाला बनोस्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनोस् भन्ने शुभकामना साथ म लगायत मेरा सम्पूर्ण इन्टायर टिम, मलाई क्यामेरामा साथ दिनुहुने निराजन भाइ र ऋषिका नेपाललाई पनि हृदयदेखि धन्यवाद दिँदै फेरि अर्को दिन यसरी नै लाइभ प्रत्यक्ष प्रसारणमा आउनेछु भन्ने बाचासहित म के भन्न चाहन्छु भने, काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेको खुट्टा तान्ने होइन। गर्न सक्छौ भने तिमी पनि गरेर देखाऊ, तिमी पनि यो देशको नागरिक हौ, तिमी पनि गरेर देखाऊ। होइन भने कसैलाई रोक्ने काम नगर, राम्रो काम गर्नेलाई रोक्ने काम नगर, सामाजिक कार्य गर्नेलाई प्रोत्साहन देऊ, सम्मान देऊ र जहिले पनि त्यसको कदर गर, अपमान र बदनाम होइन भन्दै तपाईँहरूसँग बिदा माग्छु। हस्त, नमस्ते।